हामी कहाँ गइरहेछौँ हाम्रो मिस्टर?
आज हामी मिस्टर धर्मेन्द्रको ड्रिम हाउस फुडल्यान्डमा।
पहिला सरी भन्नु परेन, हामी भक्तपुर जाने मान्छेहरू।
Extremely sorry, we are planning to go Bhaktapur for shoot, but due to circumstances हामीले चाहिँ लोकेसन चेन्ज गरेका छौँ भने।
वेट, लोकेसन कुन हो? Can guess? ल नुन आयो बेटु, ल हेर कति राम्रो फ्लावर छ हेर।
भाउजूले चिनेन।
सेटअप कस्तो झ्याटस छ।
है, हाम्रो लजिस्टिक्स म्यानेजर है, फेरि चाहन्छ।
एक हात गया त गया डोर, महँगा चिज गया।
And secret magic,
अलिअलि
this is the place,
राम्रो बनाएछ त।
Dreamland house. यहाँ यस्तो नदी छ।
थिएन।
यो चाहिँ जङ्गबहादुर चढेर आएको घोडा। अनि यहाँ चाहिँ दामी स्विमिङ पुल पनि छ यहाँ। आइया, यो चाहिँ के रहेछ भाइ? सेटअप। नमस्ते, welcome to first episode भनौँ कि 21st भनौँ होइन। We are outside, we are not in our studio है, हामी बाहिर छौँ। हिजो हामीले अर्कै कुरा गरेको थियौँ, आज अर्कै भयो, आउट अफ the blue. उहाँको चाहिँ युएनको जुन इनलिस्टेड हाउस थियो हेरिटेजमा, त्यो प्राइजै त होइन, एउटा प्राइजको लागि इनलिस्टेड हाउस थियो, त्यहाँ जान चाहिँ अलिकति आज मिलेन। सो सरी फर that है। बट मोर बेटर कि अब बिफोर कमिङ here हामीले एउटा टुर जस्तो एउटा त्यो मोटो के ट्राभल भ्लग जस्तो पनि गरेको छौँ, सानो, जस्ट 2 मिनट पनि छैन होला। यहाँ हामी आज Dream House फुडल्यान्डमा छौँ। अनि उहाँ चाहिँ हाम्रो साथीको साथी भन्नु पर्ला होइन, क्युरियस ट्रकको साथी हो। अनि हामी यहाँ धेरै एकचोटि आएको थियौँ पहिला, कति धेरै पछि। सो उहाँ त मल्टिपल आएको, म चाहिँ एकचोटि पहिला आएको थिएँ, पछि बिचमा एकचोटि आएँ होइन, अनि थर्ड टाइम।
मल्टिपल टाइम आएको छ होइन।
सो उहाँ हुनुहुन्छ हाम्रो यो गेस्ट हाउस फुडल्यान्ड, अनि एउटा काइन्ड अफ स्मल रिजोर्ट छ यहाँ तल, सानो पोखरी जस्तो पनि छ। पोखरी भन्नाले त्यो सुन्दर जलको झर्ना बग्ने, अनि सानो त्यहाँ भीमसेन थापाको पालोको पुल एउटा पनि छ है, आएर हेर्नु, रमाइलो ठाउँ छ। सो आज उहाँहरू चाहिँ एकदम बचपनदेखिको साथी, प्लस दुःख सुखको विदेश जाँदाको यात्राको साथी होइन। सो यसै कुरामा आज हामी चाहिँ अलिकति हाम्रो ओनर धर्मेन्द्र श्रेष्ठजीसँग गफ गर्छौँ होइन। So cheers for.
ल, cheers for Dharmendra. We are missing one guy होइन। आज चाहिँ हाम्रो निकेश चाहिँ कारणवश यो पोडकास्टमा चाहिँ आउनु चाहिँ सकेन, तर पनि will miss him. त्यसले अब जेनरली आज हामी जुन ठाउँमा छौँ यो ठाउँ चाहिँ नि अब अघि उहाँले भन्नुभयो जस्तै मेरो साथी पनि जुन बच्चैदेखि साथी भने बच्चै थिएन कि जापान गएपछि बनेको साथी
जानु थियो।
दुःखको साथी,
दुःखको साथी भनेको विदेशमा अब रोजगारिताको विषयमा चाहिँ अब काम गर्दै जाने क्रममा चाहिँ पार्ट टाइम जब गर्दाखेरि भेटेको साथी, जबमा मात्र, त्यहाँबाट थाहा चाहिँ चिनजान भएको नि।
जबमा मात्रै, ए तर रफली ठ्याक्कै हामी त्यही टाइम भयो कि म 2006 अगस्त हात्तीघरसम्म गएको।
धर्म
तपाईँलाई मैले जापानमा त भेटेको थिएन है?
छैन,
मैले पनि भेटेको
बाहिर, बाहिर त्यही त नि।
म त कहाँ, म त जापान फर्केर आएर बिहापछि भेटेको।
ए
त्यही धर्मलाई चाहिँ मैले भेटेको जापानमै भयो। म पनि अब अराउन्ड 2006मा गएँ, गएर सर्टेन ठाउँमा 2006को अप्रिलतिर होला सायद, त्यो उता स्कुल सेसन सुरु हुने टाइममा गएकोले
6 कहिले ल अप्रिल अगस्टमा चाहिँ डिसेम्बर
मैले अक्टोबरमा 6को अक्टोबर
अक्टोबरमा
दिदी एउटै इयरमा
एउटै इयर भएछ
इयर चाहिँ सेम भयो।
सेम।
अनि गएँ, अब जस्तै होइन पहिले त काम गर्ने सिलसिलामा कति तुरन्त पनि भेटेको नि। फेरि काम गर्दै गर्दाखेरि अब एक पार्ट टाइम गऱ्यो, एक ठाउँ गऱ्यो, सेकेन्ड ठाउँमा गयो, थर्ड टाइममा जाँदा यस्तो छैन, अब हामी नेपाली नेपाली भन्छौँ नि त, नेपाली जुन नेवार नेवार पऱ्यो। अनि त्यसपछि बिस्तारै कुराकानी गर्दै गयो, मिल्दै गयो। अनि अब भनौँ न कोइन्सिडेन्स भन्दैन चाहिँ अब मेरो दाईको साथी अनि उहाँको पनि दाईको साथीको होइन भाइ पर्नुहुँदो चाहिँ होइन, हाम्रो अमिर दाईको कजन ब्रदर पर्नु
भाइ। अमित
तामाङ ए
चाहिँ श्रेष्ठै हो। अनि त्यहाँको कजन पऱ्यो, अनि त्यसले गर्दा फेरि साथी साथी पनि अब दाइ दाइ पनि साथी भयो, भाइ भाइ पनि साथी, त्यस्तो खालको भयो क्या। अनि त्यो हुँदै जाने क्रममा अब यतिको कुरा मिल्यो कि पछि हामी रुम पार्टनर थियौँ, जापानमा चाहिँ सँगै रुम पार्टनर।
काम पनि सँगसँगै 1-2 वर्ष गऱ्यो।
कामदेखि लिएर त्यो सबैसँगै, अनि दुःख सुखका कुराहरू सबै एकै ठाउँमा
त्यसो अरूभन्दा नि दसैँतिर आयो भने यो नेपालको याद आउँदैन थियो। त्यस्तो मिली एउटा फ्यामिली भएर ग्यादरिङ भएर 15-20 जनासम्म ग्यादरिङ भएर दसैँ तिहार मनाएको छ। घुम्नु जाने बेला पनि त्यत्तिकै रमाइलो
है एकदमै। यसको स्पेसली भनेको फेरि खानेकुरा पकाउनुमा कि A1
अहिले भर्खरै मैले खिचेको छु।
पकाउनेमा चाहिँ यस्तो खतरा रहेछ। अनि जापानमा हुँदाखेरि पनि भनौँ न हामीले नेपालको खानेकुरा चाहिँ मिस गरेनौँ कि। जस्तै दसैँ नै भयो, हाम्रो बसेको अपार्टमेन्टमा चाहिँ नक्टे बनाउँथ्यो कि, त्यहाँ भएका सबै छरिएका हाम्रो साथीहरू होइन, अब इष्टमित्रहरूलाई बोलाएर अलमोस्ट 15-16 जना चाहिँ हुन्थ्यो नै।
ए
हुन्थ्यो।
त्यो सबै कुकिङ जिम्मा चाहिँ आउँछ, जो दामी बनाउँछ
सबैले मिलिजुली गर्दाखेरि धेरै राम्रो बन्ने।
म बस्ने ठाउँमा त हामी एउटा परिवार होइन, हामी एकचोटि राति पुल खेल्न जाँदाखेरि नेपाली नेपाली जस्तो देखेँ कि गएर कुरा गर्नु गएको मेक्सिकन रहेछ कि छैन।
त्यस्तै।
अनि एउटा मात्र परिवार थियो कि त्यहाँ नेपाली। अब तिम्रो कुरा सुन्दाखेरि कति रमाइलो हुन्थ्यो होइन त्यहाँ। सो जापानबाट अब यहाँको कुरा गरौँ न, होटेलको कुरा अहिले यसो
अब खास त मेरो एम चाहिँ जापान जाने चाहिँ नेपालमा आएर के गरौँ भनेर सोद्धाखेरि होटल सेक्टरलाई मैले जुन थाहा पाएँ, जापान चाहिँ अब सर्भिसहरू राम्रो, त्यहाँको पढाइ राम्रो भन्ने जुन मैले सुनेँ त्यो अनुसार म त जापान गएको, पढ्नलाई भनेर जापान गएको हो। त्यो अनुसार उता गएर होटल म्यानेजमेन्ट पढेँ। पहिला त जापानी ल्याङ्ग्वेज पढ्नु परिहाल्यो 1.5 वर्ष, 1.5 वर्षबाट होटल सम्बन्धी पढेँ। काम पनि प्रायः सबै होटलतिर नै भयो मेरो। त्यसको सबै नलेजले गर्दा आज मैले यतिको बनाउन सकेँ भन्न। नलेज चाहिँ स्टडीको सपोर्टले नै यतिको भएको हो, नपढिकन चाहिँ भएको होइन। यो
तर यस्तो हुन्छ जापान भन्दाखेरि त्यसले जहिले भन्थ्यो कि अब खाना पकाउँथ्यो होइन, मिठो खाना पकाउँदै उसले चाहिँ म नेपाल पढे चाहिँ कम्पलसरी होइन यस्तो रिसर्च चाहिँ खोल्छु नै भन्दै उसले त्यहाँदेखि नै टार्गेटेड थियो कि एकदम एम थियो नि। अनि भन्यो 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 सर्टेन इयर्स नेपाल फर्क्यो, फर्केर कति नबित्दै उसले खोल्यो कि 6 महिना,
6 महिनाभित्र खोलेको,
यसो याद गरेर 2006 अहिले 26 हो नि त,
26
अलमोस्ट 20 इयर्स
20 इयर्स।
20 इयर्स
अब अप्रिल आएपछि ठ्याक्कै 20 इयर्स।
हाम्रो चिनजान चाहिँ के भन्छ त्यही उनीहरू चाहिँ फर्किसकेपछि भएको है।
फर्किसकेको हो।
त्यो बेला चाहिँ रमाइलो थियो कि सानो खोलेछ भन्ने आएर त्यत्तिकै थियो र पानी सानीको आवाज आनन्द थियो कि। अहिले त यत्रो ठुलो भइसक्यो, राम्रो भएछ।
हामी आउँदा फर्स्ट टाइम म कहिले आएको हामी?
3 वर्ष भयो।
त्यो बेला त धेरै एडभान्स भइसक्यो थियो। फर्स्टमा आउँदा नि भनेको अब त्यो लजिङ चाहिँ गर्न मिल्दैन थियो, रेस्टुरेन्ट मात्रै थिएन।
यहाँ त एक तल,
अनि तल रेस्टुरेन्ट गऱ्यो, अब हामी चाहिँ फेरि यहीँ बस्ने हिसाबले आएको, अब साथी नै भइहाल्यो, जहाँ सुन्नु भनेर अनि आयो।
साथी जहाँ सुते पनि हुन्छ भन्ने एउटा छ,
अनि यस्तो त्यो बेला चाहिँ जुन यो अहिले बाहिरको एकछिनमा पहिला पछि देखाउँछ होला भिडियो, बाहिर जुन अहिले हामी यो गार्डन एरिया छ त्यहाँ चाहिँ नि एक तलामा थियो कि, अनि त्यहाँ चाहिँ त्यो छाप्रो सब ओपनै थियो।
एक तलकोमा थियो त्यो
अनि होइन अब खाएको सुन हामी त्यहीँ सुत्छ भनेर त्यहाँ ओछ्यान लाएर मस्तले सुत्यो, झर्नाको आवाज सुन्दै यस्तो मिठो निद्रा लागेन, पानी भयो सुत्यो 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 3D feel भएर आयो कि, चिसो होइन कि भिजेकै फिल आयो कि
तल पानीको आवाजमा सुत्दा
ए
के भयो भने यस्तो सबै त्यो पानी आएर होइन ओभरफ्लो भएर भिजेर कि ओछ्यान
भिजेर।
ए
सबै त्यहाँदेखि सुरु भएर होइन आउँदै गएको क्रममा अनि उसले आफ्नो एउटा एम राखे जस्तै बिस्तारै लजिङ गर्ने सिस्टममा रुम थप्दै गयो होइन। अहिले चाहिँ यत्रो ठुलो बनाइदिएको थियो। त्यो सायद अब यो एरियामा सबभन्दा ठुलो यही होला नि,
ठुलो पनि अलिक राम्रो हिसाबले सबैले सोध्छन् यहाँ।
ठुलो राम्रो।
यहाँको
हाम्रो त भ्याकेसनै के भन्छ यहाँ वर्षमा 3-4 चोटि हाम्रो यहीँ हुन्छ प्र्याक्टिस थियो।
त्यो चिनजान भयो त धेरैले पनि भन्ने कि जस्तै अब ए म अस्ति यहाँ पिकनिक गएको थिएँ नि भन्छ, ए त्यो त मेरो साथी पहिले भन्नु पर्थ्यो नि डिस्काउन्ट पाउँछ।
अँ त्यो
अब नेक्स्ट टाइम जाँदाखेरि
हुन्छ जस्तो।
पहिला हामी आउँदाखेरि यहाँ किचन देखेर है
यहाँ किचन तल थियो,
तल हो किचन तल
तलमा बाहिर बार्बिक्यू, उता वासिङ मेसिनमा के भर्खर बन्दै थियो है,
वासिङ चाहिँ हो।
त्यहाँ चाहिँ स्टिल सेटअप नभएको
त्यो के थियो अनि के थियो माथि पनि के दुईवटा तिनवटा कोठा मात्रै थियो नि होइन, तिनवटा कोठा।
कोठा त पुरै एकतल बनाएको हो,
त्यो एउटा माथि एकदम एडभान्स कोठा छ नि टपवाला, प्लस पुरा ग्लास बाथरुमवाला,
त्यो टपवाला भन्दा
बाथटबवाला
5 स्टारवाला छ माथि
यही
बेडरुम,
भ्यालेन्टाइन रुम भन्नु पर्ला,
बेस्ट कपाल रुम हो त्यो चाहिँ।
यही नै।
कपाल रुम दामी छ।
अहिले त एसी पनि जडान गरेको छ त्यसमा।
एसी पनि होइन
एसी चाहिन्छ अहिले त,
हनीमुन रुम
यहाँ, एसी चाहिन्छ चाहिँदैन, यस्तो कुल छ यहाँ।
तिमी खोज्छन् मान्छेले, जति जाडो पनि जति गर्मी नर्मल भए पनि एसी त खोज्दो रहेछ नि त्यो।
पछि धर्म कति वर्ष जापान बस्यो? लगभग उति नै होला, 7 वर्ष बस्यो।
7 वर्ष 8 वर्ष लगभग, 8 8 6मा गएर 14मा फर्कायो भनेपछि इयरली चाहिँ 8 वर्ष भयो, तर ग्यापले चाहिँ 7 वर्ष जान्छु।
6 मन्थ बेसी।
खानेकुरा चाहिँ बनाउन सिकेको उताबाट कि यता?
सिकेको आफै सिकेको आफैले हो।
नत्र भने अब तिमी के भन्छ होटल म्यानेजमेन्ट पढ्न गएको भन्यो होइन, अनि उतैबाट धेरै सिक्यो कि?
होटल म्यानेजमेन्ट सर्भिस सम्बन्धी हो, बनाउनु सम्बन्धी होइन होइन।
ए
जुन अब सर्भिस दिने सेक्टर भयो म्यानेजमेन्ट है, पकाउनु चाहिँ अब छुट्टै, पकाउनु चाहिँ अब जुन ठाउँमा काम गऱ्यो होटेल क्याफेतिर त्यसबाट सिकेको।
भन्नाले मेन्टेन खाना भन्दा नि यहाँनिर सर्भिस चाहिँ एकदम जापानिज पाउँछ होला।
त्यो सर्भिस फास्ट हुन्छ यहाँको, खानाहरू हाइजेनिक हुन्छ, त्यही हो, अलिक फास्ट हुन्छ।
के छ त यहाँ घरे खान सकिन्छ?
नेपाललाई गरी खान सकिन्छ, एकदम टाइम चाहिँ दिनुपर्छ, आजको भोलि चाहिँ हुँदैन, वर्ष लाग्छ। मेरो पनि यो अहिलेसम्म 10 वर्ष भयो खोलेको, 10 वर्षमा एकदम सेटिस्फाइड छु। जापान 8 वर्ष बस्दा के गर्न सकेन, तर मैले यहाँ 8 वर्ष बस्दाखेरि मैले धेरै ठुलो कुरा गर्न सकेँ। सिक्न चाहिँ गएको है, फेरि सिक्न चाहिँ जानुपर्छ बाहिर।
सिकेर आउनु पऱ्यो नि मान्छे अर्डर गर्दै।
नेपाल अरूको देखासिकीले चाहिँ खोल्छु भनेर खोल्न चाहिँ राम्रो हुँदैन, पहिला आफै नलेज लिएर के सिकेर गर्दा चाहिँ बेटर हुन्छ। मेरो यो लेभल जिरोबाट सुरु गरेको मैले
जानु थिएन।
जानुभएको छ।
त्यो बेला आउँदाखेरि भर्खर त्यो पानी हालेको थिएन, त्यो ओभरफ्लो च्यानलहरू बन्दै थियो।
ए होइन, यहाँ त सजिलै छ होइन, त्यो धाप ड्यान्स फेरि धेरै जानुपर्छ, अफ रोड होइन
अपलोड बाइकमा 1 घन्टा 1.5 घन्टा लाग्छ।
खतरा अफर पनि खतरा।
ठुलो ढुङ्गा।
होइन, हाइकिङ गर्दै जाने नि
हाइकिङ त बेस्ट ठाउँ त हो नि, हाइकिङ त
अब समर आउँछ।
एउटा हाइकिङ सुन्दरी माईबाट नै के भन्छ जानुपर्छ होला।
जानुपर्छ त्यहाँबाट।
फ्रेस हुन्छ, बिहान आयो त्यहाँ हामी त्यहाँ धेरै जस्तो नाइट स्टे नै गर्न आएको छ नि त होइन। अनि बिहान उठ्यो, माथि गयो, मुख सुत्रै माथि
यसले खाना बनाउँदै गर्छ, हामी त्यहाँ आएर टक्क खाना खाने।
होइन, त्यो न्यू भयो भने त पहिला त हामी सुन्दर जल आउनु भनेको माथिसम्म होइन, हिँड्दै हिँड्दै तलबाट हिँड्दै जाने।
पहिला माथिसम्म त्यहाँ आर्मी चेकपोस्टको माथि पनि पठाउनु थियो पहिला,
पठाउँदैन थियो भने
त्यही रोक्थ्यो नि
टिकट काट्नु टिकट काट्नु
टिकट काउन्टर हो, पठाउँदा पठाउँछ, थिएन पहिला माथि हो, माथिबाट अलिकति तल सरेको पहिला।
पहिला यहीँ तल थियो, पहिला यहीँ थियो होइन, अनि पछि यहाँ शिवपुरी पार्क
मेन त के भन्छ सुन्दर भने यति स्विमिङ खेल्ने ठाउँमा जानिन्छ त, त्योभन्दा माथि त जानै जाने, टिकट काट्नुपर्छ भने मान्छेहरू जाँदैन नि।
मेन प्रब्लम सुन्दरजला मेन प्रब्लम हो त्यो टिकट काउन्टरले गर्दा हो।
नर्मल
टिकट पनि कति 10 रुपियाँ कति छ,
होइन?
1500 रुपियाँ हो।
100 रुपियाँ पुग्यो। म पहिला बच्चाहरूलाई ल्याउँथेँ कि, अनि यहाँ गाडी रोक्थ्यो, अनि त्यहाँबाटै त्यो गाडी आउँदैन थियो, बाइक पनि आउँदैन थियो त्यो बेला होइन।
आउँदैन।
त्यहाँबाट हिँड्दै जाने क्या हामी त मस्तलाई माथि गएर त्यो जुन एन्ड पोइन्ट भनौँ त्यो सुन्दरमाई त्यही होला झर्ना, अनि त्यहाँ माथि रिजर्भ पनि छ नि त,
हजुर झर्ना
ड्याम स्याम पनि छ नि,
ड्याम एउटा छ हेर्ने, त्यति हेरेर फर्किन्थ्यो क्या।
त्यताबाट गएर तलबाट फर्किन्छ,
अनि त्योभन्दा पछि एकचोटि भर्खर भर्खर बिहा हुँदा अराउन्ड 7 इयर्स अगो गाडी माथि पनि पुग्ने रहेछ।
त्यो त पारीबाट पनि भयो।
उता अहिले हामी त्यहीबाट आउँछ नि, त्यो मिस भएको पोइन्ट त्यही हो।
त्यहाँबाट यो घुमेर माथि जानुपर्छ, त्यहाँबाट
न त हामी त्यहाँबाट आउनु लाग्थ्यो कि गाडी त्यहीँ रोकेर, त्यो सानो ओम्नी भ्यान ल्याएको थिएँ त्यहाँ टक्क रोकेर।
अनि भनेको अब अहिले चाहिँ झन् अब जुन ढाब खुल्यो नि त बेटर भयो क्या। माथिसम्म त अब गाडी जाने भएपछि अब हिँड्ने मजै छैन कि, यहाँसम्म पुरै बाइक गइरहेछ।
यहाँ बाइक त म यहाँ सबै जान्छु।
माथिसम्म बाइक जान्छ सायद, त्यो माथिसम्म बाइक जान्छ है सिधै।
माथिहरू झर्नासम्म त जान्छ प्राइभेट।
त्यो झर्ना भनेको हामी पहिले एन्ड पोइन्ट हुन्थ्यो, त्यहाँसम्म त पिकनिक गर्थ्यौँ हामी होइन पहिला।
हजुर
अहिले त त्यहीँसम्म गाडी पुग्यो, कस्तो रमाइलो हुने
त्यसले त अब मान्छेहरूको फ्लो पनि बढ्यो होला नि। अब
अनि सिजन
बढेको छ सिजन, अब सिजन सुरु हुन लाग्यो। अब चाहिँ
सिजन अलिक पानी पनि सिजनमा त्यहाँ
पानी अब खोलामा पानी भएपछि अलिकति हरियाली भएपछि त्यही हो,
पानी हुने सिजन अहिले त पानी छ। अहिले
अहिले पानी छ त्यहाँ,
अलिक पानी छ।
स्विमिङ गर्ने बेला चाहिँ भएको छैन, स्विमिङ गर्ने बेलामा चाहिँ नि खतरा
अब जब जाडो घट्छ, अब गर्मी चढ्न थाल्छ, त्यसपछि अनि फ्लो बढिन्छ,
त्यस्तो माथि सुतेको थियो हामी, पानी पऱ्यो के आउने
त्यस्तै हुन्छ नि। हामी पानी पऱ्यो भने सोच्ने कि
अब त्यस्तो त्यो सिजनमा त यहाँ त भ्याइ नभए होला नि, बिजी हुन्छ।
एकदम बिजी हुन्छ।
त्यो बेला त मान्छेहरू त के भन्छ तपाईँले त स्टाफहरू त अझ थप्नुपर्छ होला, जति छ आफै नै
पर्दैन, आफूले गरियो जति सक्छ आफूले गरियो।
अब ऊ त ओनर पनि उनी हो, हेड कुक पनि उनी हो, अब सर्भिस नै उनीहरू सबै वान
हुनुपर्छ
त्यही हो,
म्यान आर्मी भन्छ नि हामी। तर उसलाई चाहिँ मान्नै पर्छ, सबै आफैले होइन ह्यान्डल गरेर गर्छ। अभियसली अब फ्यामिली सपोर्ट त छँदैछ,
फ्यामिली सपोर्टले नै हो,
प्लस त्यो गिभअप नगर्नु छ नि अब होइन, जेरोबाट सुरु गर्नु होइन, हामी त ए उहाँलाई कहाँ भयो गाह्रो भन्ने खालको हुन्छ नि। किनभने एकदम
हो।
गाह्रो हुन्छ।
कम्पिटेटिभ मार्केट छ होइन, यस्तो ठाउँमा फेरि अघि भनेपछि अब गाडी नआउने ठाउँमा त होइन, त्यो पहिला इन्फ्रास्ट्रक्चर बिल्ड गर्नलाई कति गाह्रो होला नि।
नाइस चाहिँ यो टक चाहिँ अब बगानै रेस्टुरेन्ट राख्न आएको थियो केटाहरू, राख्यो। इलामको अलि हुने खाने रहेछ होइन, 25-26 लाख लिएर आएछ, खर्च गऱ्यो मस्तले, 6-7 महिना चलायो, ए चलायो भने छोडेर हिँड्ने कि।
हो,
अरू चाहिँ उसले अपडेट पनि गर्दै लग्छ कि
त्यो पनि हो।
जस मेरो 6 महिना 1 वर्षमा कुनै अपडेट भइरहन्छ।
एउटै कन्सिस्टेन्सी भनौँ, हामी आउँदा रमाइलो हुने कि हरेक टाइममा के गर्न आएछ ऊ भन्ने कि।
गेम गर्ने भने के सक्नु फर्स्टमा नि ब्याट बोक्ने
उसको स्पेसलिस्ट छ बार्बिक्यू, त्यो कोरियन स्टाइल बार्बिक्यू भन्ने के त,
त्यो याद छ मलाई,
कोरियन स्टाइल भए कि नेपाली भएको हो?
तावा बार्बिक्यू, त्यो खानलाई त ओहो
त्यो खाएँ होइन, म त यति त्यो क्रेजी भने कि खतरा लाग्यो। गएँ त्यहाँ मगाएको थियो, घरसँगै कबाड पनि छ एउटा होइन, त्यहाँले ड्रम काट्नु लाग्यो, ड्रमको चक्का लगाएर ठोक्नु लाग्यो मजाले,
त्यो थियो नि त
ए गर्नु तपाईँले?
बनाएर त्यो ठ्याक्कै यहाँको हेरेको भरले अलिकति कर गरेर ठ्याक्क तेल पनि चुइने गरी अलिकति च्याङ्लो पनि राखेर बनाएँ। अनि त्यो गरेँ पनि कस्तो एकदम मिठो पनि भयो क्या।
अहिले त्यो उता छैन माथि।
यहाँ साथीले लगेको ल्याएन नि, उसको लजको लागि लिएर गएको
लजको लागि
हामी कहाँ तपाईँको बर्थडे मनाउनु गयो होइन, त्यो क्याप्टेन अमेरिकाको सिल भनेर त्यहीको त्यही छ सधैँ।
जङ्गलभित्र त्यो त्यो पनि त्यही छ, त्यो मेरो पुरानो बार्बेक्यूको भाँडो पनि त्यही छ।
जापानमा कस्तो सिस्टम छ भनेपछि यो मोस्टली यो समुद्रको छेउमा हुन्छ, अनि यो बार्बिक्यू सिजन हुने हुन्छ कि, अनि त्यहाँ के चाहिँ आफू चाहिँ खासै केही जाने मात्र ग्रुप भयो, अनि त्यो सबै त्यो फ्यामिली मार्ट जस्तो छ यो मार्ट, त्यहाँ चाहिँ सबै प्रोभाइड गर्छ कि।
पिकनिक स्पट बार्बिक्यू अनि टेबल कुर्सी होइन सबै हायरमा लिने के पैसा कमाइन्छ त्यसमा त, एकदम स्कोप छ।
अनि तिमी जसरी गर्दै गयो खाएर आउने मात्रै एसिटिज, त्यो सामान ल्याउने यहाँ त्यहाँ के छ जस्तो पैसा फ्याँकै
पैसा लगानी किन्ने मात्र। अब बार्बिक्यूको लागि जुन भने नि अब 5जना ग्रुप आयो होइन, अब एउटा फ्यामिलीलाई म बार्बिक्यू गर्छु भने उसलाई सेटअप के के चाहिन्छ, टेबल, बार्बिक्यूको सेटअप, कुर्सी, छाता अथवा अब बस्ने चेयरहरू, अनि बार्बिक्यूको अब त्यहाँ चाहिँ अब आफूले
रेन्टिङ सबै सुपर मार्केट पनि हुन्छ एउटा, त्यहाँ खानेकुरा सबै तिनीहरूले चाहिने के डबल इन्कम के ए जान्छ नि।
जान्छ है, धेरै जान्छ है, नेपालमा चल्छ त्यो। एक्लैले गर्नु चाहिँ अलिक गाह्रो हुन्छ, तर अलिकति धेरै लगानी चाहिन्छ
त्यो चाहिँ राम्रो आइडिया हो, Good business
है।
idea त धेरै धेरै छ नि मेरो पनि।
कसै कसै गर्न दिँदैन
अझ पिकनिक स्पट भएको ठाउँतिर पनि अझ बेस्ट हुन्छ कि, जुन ठाउँमा चाहिँ अब सुनौलो पनि ठाउँ, सुनौलो ठाउँ छैन कि
पिकनिक छैन अझ गोदावरीतिर होइन, गोदावरीतिर होइन, पिकनिक स्पोटतिर गर्छौ भने त त्यस्तो
पिकनिक
जुन ठाउँमा मान्छे बढी फ्लो घुम्नुहुन्छ त्यो
त्यस्तो टार्गेट गर्नु पऱ्यो।
होइन, फ्लो त तान्ने हो नि,
ठाउँ होइन, त्यसमा त्यो पनि फरक पर्छ। तान्ने भन्ने हुँदैन कि ठाउँ चाहिँ मेन हुने ठाउँ location हुनुपर्छ।
लोकेसन is most
मलाई त त्यसरी लाग्दैन है। अब अन्टिल अनलेस अनलेस थोत्रै होइन, जस्तै अब भनौँ न ठाउँ अनुसार let's talk अब उतातिर के त्यो कहिले घाम नलाग्ने अरे कि उता फोहोर खाले ठाउँ के भन्छ त्यो ओखरपौवा त्यो साइड बन्जरधारा अन्त त्यति त्यही त लगभग हामी त्यहाँ साथी घर छ कि, अनि घरमा त्यो अनि सानो चिटिको पुरानो माटोकै घर छ।
बञ्चरी डाँडा
पहिला जाँदाखेरि 2-3 बजेको थाहा हुँदैन कि, त्यस्तो एभ्री टाइम मर्निङ सिजन कि, अनि जब इभिनिङ अलि हुन्छ अनि अँध्यारो हुन थाल्छ, त्यति मात्र कि सधैँ सेम,
ए
कन्सटेन्ट
त्यहाँ घामै नलाग्ने टाइम कि। त्यस्तो ठाउँ मान्छेहरूले उपयोग गरेर त्यहाँ अब के के ट्राउट रिजोर्ट खोल्यो, त्यो भन्ने कि मैले चाहिँ ठाउँ चाहिँ अब त्यो हुन्छ हेर्नु पऱ्यो। अब बिचै हुने ठाउँ अब गोदावरीकै फाँटमै इमेजिन कि फाँट छ, फाँटमा छाता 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 राखेर त्यो हुन्छ नि एउटा गोल्फ कार्ट जस्तो लिएर इलेक्ट्रिक बारीको सामान पुरै मात्रै दिने होइन,
मान्छेले घुम्ने त्यो 2-3 घन्टा घुमेर आउने त्यस पनि हुनुपर्ने रहेछ।
फाँटै मात्रै भयो भने लगभग एकजनाले यत्रो स्पेस टक्क त्यो
त्यति पनि खासै चाहिँदैन रहेछ कि।
चाहिँदैन धेरै एउटा
यो कोठाभित्र जस्तै एउटा टेबल
यो पोटा यो ठ्याक्कै जस्तै त्यो फ्रेम गर्छ नि त्यहाँदेखि यति यो टेबलसम्म त्यति होला एकजनाले पर पर्सन।
त्यो त्यहाँ हुन्छ नि त हानाबीमा, जापानमा हानाबी गर्दैन के त्यो त चटाइ भिज्दैन, बसी त्यही खायो त्यही परिवार
खाना त्यो सेम त्यस्तै हो।
तर त्यहाँको मान्छे चाहिँ सिस्टमेटिक भयो भने आफ्नो एरियाभन्दा यता जाँदैन पनि होइन, अरू पनि आउँदैन नि होइन।
एकदमै फोहोर पनि गर्दैन।
नेपालमा त्यस्तो छैन, मान्छेहरू अलिकति सिभिलाइज छैन कि भन्ने हो भने जति नै स्ट्यान्डर्ड हाई भन्यो होइन, त्यो नेपाली पनि छ कि कतै न कतै।
नेपाल छैन,
त्यसैले अलिक ठुलो स्पेस चाहिन्छ, खुल्ला सानो खुल्ला छोडिदिनु पर्छ होइन,
त्यहाँ त्यही त नि अब विदेशमा जस्तै जापान भनेन त्यस्तो झगडा भनेको हुँदै हुँदैन कि, त्यस्तो मासमा होइन अननोन ग्रुपहरू हुन्छ, कहीँ कसैले अब्स्ट्रक्ट गरेर झगडा हुने हुँदैन।
हुँदै हुँदैन।
यहाँको यहीँ झगडा चाहिँ किन यहाँ धुवा यहाँ त्यहाँ
त्यही भने यत्रो है, यत्रो यत्रो चटाइलो होइन,
यहाँ के भन्छ अस्ति ग्रुप बनाएर होइन, यति यति नै भनौँ अब यता अर्कै म्युजिक दन्किरहेको हुन्छ, यता अर्कै म्युजिक, त्यो म्युजिकले गर्दा अब त्यही हिसाबमा के भन्छ गऱ्यो भने यहाँ सकिन्छ, तर मिल्दैन मान्छे।
त्यो जापानमा त्यसो गर्नु पाइँदैन फेरि म्युजिक चाहिँ गर्दैन भने कि गर्दैन।
मिल्दैन हो। त्यसैले यहाँ चाहिँ अलिकति
त्यही अनि फेरि भयो होइन, ल सब के भन्छ यो त्यो के भन्छ त्यहाँ अब म्युजिक चाहिँ चल्यो होइन, चल्यो चल्यो भयो।
जापानको कन्सेप्ट कस्तो कि
अनि जस्तै अब यो पुलिसहरू आउँछ यहाँ किन गरेको यहाँ यो धेरै नै हुन्छ।
त्यो त त्यो भएन, भन्नु खोजेको म्युजिक बजाउँदैन पनि आफै गाउनु थाल्छ
नेपालमा
होइन। भन्नु भने एकजना त्यहाँ भजन गाउनु थाल्ला, एकजना
त्यही
त्यो पेट्रोल छिरेपछि विभिन्न कुरा निस्किने हो, तर विदेशमा चाहिँ छैन भन्ने कुरा जति नै होइन।
गीत गाउनु थाल्ला,
अन्त देखाए पनि
अगाडि बस्नु
त्यो फेरि त्यहाँ नि यो सायद मान्छे भन्दा पनि कन्ट्री नै होला कि, किनभने हाम्रो त नेपाली हुँदैन।
डिसिप्लिन कर र कर्छ हुन्छ नि।
डिसिप्लिन गएँ बसेँ, हामीले पनि त्यो विभिन्न अब प्रोग्रामहरू गरेन, तर त्यस्तो अब अहिलेसम्म त्यस्तो अरू ग्रुपसँग झगडा पऱ्यो यहाँ त्यहाँ भनेको इस्यु आयो भने के थियो नि, खानु पनि धेरै खाइन्थ्यो, तर आफ्नै ग्रुपमा हुन्थ्यो, अरूलाई डिस्टर्ब नगर्ने हिसाबले।
यहाँ कतिको झगडा भयो
यहाँ छैन त्यो झगडा, धेरै कम।
होइन,
कुनै कुनै अब 10 वर्ष भयो खोलेको, त्यस्तो किच गरी दुईवटा ग्रुप चाहिँ आयो।
दुईवटा ग्रुप 10 इयर्समा नेग्लिजिबल।
त्यो पनि धेरै कम नै हो।
त्यो चाहिँ आउने कस्टमरहरूले चाहिँ के चिज गरेको होइन, कुन बेसिस, मतलब अब इन्भाइरोमेन्ट नमिलेर के सर्भिसमा के भयो कि
होइन, अब धेरै खाए खाए खाएर अब मै हो भन्ने कुरा चाहिँ कट गर्ने, पैसा चाहिँ खल्तीबाट ननिकाल्ने, त्यस्तो हिसाबको।
त्यो त
कुही कुहिनी के भन्ने खालको। अनि त्यो त अब कस्टमर र अब एज ओनर होइन। अनि तिमीले यहाँ जस्तै खोल्दाखेरि भनेको इन्भाइरोमेन्ट जस्तै अब पडोसीहरू छ नि त, तिनीहरूलाई पनि केही न केही इन्फ्लुएन्स त भयो होला होइन, तिनीहरूबाट केही अवरोधहरू होइन?
त्यस्तो परेसबाट ए त्यो भएको छैन। मैले काम पनि त्यसो गरेको छु कि अब 8 बजेपछि बन्द गर्ने, 10 बजेपछि म्युजिक अफ गर्न लाउने, अनि गेस्टलाई सकेसम्म बाहिर 10 बजेपछि बाहिर भित्र गर्न दिने। मेरो रुल चाहिँ के छ भने म 10 बजेपछि इन्ट्री पनि गर्दिनँ, बाहिर पनि जान पनि दिँदैन। त्यो चाहिँ मेरो पोलिसी छ।
पनि हो नि, आफ्नो पनि सेफ्टी भयो नि त होइन।
सेफ्टीको लागि हो।
स्याल आइराख्ला, बाँदरै आइराख्ला, जङ्गल एरिया छ यहाँ, क्रोकोडाइल त
ए
अब एउटा कुरा के छ भने 10 बजे पछाडि रुम खोल्नु भनेको बाहिरबाट खाएर आएर सुत्ने हो होला गर्ने धेरै छ होइन।
आउँदैन।
त्यही भएर 10 बजेपछि चाहिँ बुकिङ गरेर आउनु छ भने चाहिँ वेट गरिन्छ आधा घन्टा 1 घन्टा, त्यसपछि चाहिँ नि फोन कल चाहिँ रिसिभ गर्दैन।
डिसिप्लिन नै राख्नु भएको तपाईँले।
डिसिप्लिन
जस्तै अनि पैसैमा सबै कुरा होइन, मतलब एउटा लोभले एउटा ग्रुप केही लिएर केही भइदियो भने होइन रेपुटेसन जाला, आफ्नो लस जाला होइन, त्यो पनि हेर्नु त्यो हो।
पैसा
बनाउनु 10 वर्ष लाग्यो, 10 मिनटमा चल्यो।
10 मिनट चलाउँछ। यहाँ जस्तै अब यो एरियामा त अलिकति सुनसानै छैन होइन, त्यस्तो यो ड्रग्स खाएर आउनेहरू छन् मान्छे त्यति हल्ला खल्ला त्यसो नै
त्यो छैन, छैन, एकदम कम छ, छ पनि छैन भने त्यस्तो छैन,
यहाँ आर्मी एरिया भएको पनि अलिकति त्यो हिसाबले पनि डर त होला होइन। अब आर्मी सेक्योर छ नि त, जति नै जङ्गल भने नि तल आर्मी छ माथि आर्मी छ,
माओवादी टाइममा पनि त्यस्तो भयो नि यहाँ।
भएन भने एकदम सेफ नै ठाउँ हो यो चाहिँ।
ए हुन त त्यो माओवादी टाइम त बिफोर होइन, त्यो 2006 बिफोर हो, 2003तिर त 6मा त आन्दोलन भएर सबै चेन्ज भइसक्यो। त सानो सानो
त्यो टाइममा चाहिँ तपाईँ यहाँ पुगिसकेको थिएन है, तपाईँ
म थिएन,
थिएन नि,
बाहिर थिएन।
त्यहाँ बाहिर
बिफोर हो। 2000 साँखुमा सुद्धा एट्याक भएको थियो त्यो बेला,
सागमा थियो।
त्यहाँ त खतरा नि त्यहाँ अब ससुराल नै भयो।
त्यसको मेन बजारमा डेन्जर भयो।
त्यो त पछि भयो पहिला बिहेन नअथवा कहाँ ससुरा राख्यो।
पछि
ए
अनि यो कोभिड जस्तो भयो भने कोभिडमा त अलरेडी यो इस्टाब्लिस भइसकेको थिएन, त्यो बेला कतिको अब कोभिडमा त मान्छे नै आउँदैन होला,
भइसकेको थियो कोभिड। त्यस्तो 2-3 महिना चाहिँ बन्द भयो हल्का फुल्का।
2-3 महिना मात्र
कोभिड त्यही बन्द, खोल्नु चाहिँ दिएको थियो, तर अब सेफ्टीले हिसाबले खोल्ने क्लोज चाहिँ 1.5 महिना 2 महिना चाहिँ पुरै क्लोज नै थियो, बन्दै थियो,
टोटली बन्दै।
यता चाहिँ त्यति असर भयो क्या, उता चाहिँ 3 महिना महिना बन्द बस्ला होइन,
त्यही होइन, धेरै बन्द भयो नि उता, 45 दिन हुँदै हुँदै होइन,
भएको छ त्यो।
45 दिन बढ्दै बढ्दै गर्दै
थप्यो फेरि थप्यो फेरि थप्यो,
अब हिसाबमा त उसले भनेको कुरा यस्तै भन्यो, 1.5-2 महिना त्यसैमा त
1.5-2 महिना नम्बर 6 महिना 1 वर्षै मैले अनलाइन क्लास लिएर जस्तो लाग्यो
एक वर्ष बस्यो नि, एक वर्ष
छ र
थियो भने
एक वर्ष
त्यो 6 महिना चाहिँ अलिकति टाइटली थियो, टाइट
6 महिना टाइट थियो। 6 महिनापछि चाहिँ स्मार्ट लकडाउन जस्तो भयो नि त, अनि हल्का कम थियो आवर्स, त्यो बाहिर घुम्ने आवर्स। 6 महिना त टाइटै थियो नि,
त्यो 6 महिना त्यो कोभिडको 3-4 महिनाले गरेर हाम्रो ह्याम्पर चाहिँ 1 वर्ष 1.5 वर्ष नै भएको छ। त्यो चाहिँ त्यो हिसाबमा
त्यहाँदेखि त्यो एकछिन डाउनफल भएको उब्रेर आएको छन् मान्छेहरू कतिजना
त्यो त क्लोजै भइसक्यो।
कति क्लोज भयो त्यो चाहिँ
मैले पनि हो।
फेरि 40 वर्ष पुरानो स्कुल कोभिडले, कोभिड
त्यो कोभिडले गरेर भएको होइन।
स्कुल त्यसमा।
अगाडि त चमचम अर्को थियो नि
अनि अर्थक्वेक बेला भूकम्प बेला केही
त्यो त 72 सालमा हो, ओपनिङ गरेको बेला 1-2 हप्ता बन्द भयो,
मतलब यहाँ बिल्डिङमा चाहिँ केही त्यस्तो केही भएन।
ओपनिङ,
बिल्डिङ भएन।
यो एरिया कति चाहिँ हो, थुप्रै थियो नि यो त।
ठिक छ, त्यस्तो एउटा होटललाई ठिक हो।
अझ एक्सप्यान्ड गर्ने होला।
यसमा अब यहाँ चाहिँ एक्सपान्ड गर्ने छैन, अब यो रुम थपिने, दुईवटा रुम थपिन्छ होला, त्यसपछि छैन।
ए
मैले स्विमिङ पुल बनाउने थिएँ कि यहाँ, अनि त्यही झर्ना किन स्विमिङ पुल चाहियो,
स्विमिङ खोलामा फ्रीमा गर्ने स्विमिङ पुलमा बस्ने।
हो, नेचुरल हो, एन्डलेस बनाउनु, एन्डलेस। एउटा स्लाइड राखेको छ, वाटर स्लाइड।
रुमबाट डाइरेक्टै झर्ना भनेर।
अर्ग्यानिक ठाउँमा है, मलाई पहिला रमाइलो लागेको चिज यहाँ आउँदाखेरि खाए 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 टोइलेट जान्छ त्यसमा करेसामा रहेछ फोहोर त्यहाँ फाल्ने, त्यो फोहोर जहाँ पाए नफाल्ने, एउटा चाहिँ खतरा सिस्टम लाग्यो त्यहाँ होइन।
त्यो त
अहिले पनि देखिन्छ यसो हेरेर धनियाँ रोपिरहेको छ त्यहाँ, अलिक अलिक व्यवस्थित भएछ त्यहाँ।
त्यो कम्पोस्ट मलहरू बनाउने खेरहरूकोबाट
त्यही त, त्यो राम्रो हो नि त होइन। अनि यहाँ यस्तो नेचुरल ठाउँ छ, त्यहाँ जहाँ हेरे प्लास्टिक देखिन्छ नि त, त्यति कम्पोस्टहरू पनि राम्रो।
म्यानेजमेन्ट चाहिँ मेन चाहिएको छ, ठ्याक्क म्यानेज राख्छ तपाईँ।
विदेशबाट आएको केटो म्यानेजमेन्ट त राम्रो गर्नु पऱ्यो।
हुनुपर्छ।
खास सिक्नु गएको त्यही हो होइन, सिकेर आएकै त्यही हो।
त्यसै अनि मेन त इम्प्लिमेन्ट गर्न सजिलो नि। अब गेस्टलाई रिझाउँदा रिझाउँदा आफू हुन्छ नि चेन्ज भयो भने त झ्याउ भयो नि त। गेस्टहरूलाई 10, 10:30, 11 बजी आउँछ भने हुन्छ, भन्दा 12 बजी 1, 2 बजी रात 24 आवर्स खोल्ने हुन्छ गर्दा गर्दा
त्यस्तो गर्नु मिल्दैन, बिजनेस भन्ने बित्तिकै पुरै फेसिलिटी पनि दिनु मिल्दैन।
गेस्टहरू।
ठाउँ हेरेर आफ्नो जति गर्नु सक्छ त्यति गर्ने हो, आफ्नो सर्भिस टाइम हुन्छ जहाँ पनि।
प्रायः यहाँ कस्तो एज बारको कस्टमर धेरै आउँछ
अब टिनेजर आउँछ, फ्यामिली पनि आउँछ, बढी त फ्यामिलीहरू त्यस्तै आउँछ। तिम्रो आउँछ नि फ्यामिली, त्यस्ता चाहिँ धेरै आउँछ। कन्टिन्यू गेस्ट चाहिँ हाम्रो धेरै छ, 80% कन्टिन्यू गेस्ट छ अहिले।
रेगुलर?
अहिले त त्यो गेस्टहरूभन्दा माथि रुम चाहिँ हुन्छ नि, त्यो खुब ट्रेन्डिङ चलेछ नि त के bachelor party होइन, bride to be, groom to be, उनीहरूलाई ठिक हुन्छ क्या।
त्यो आउँछ, त्यस्तो पनि छ अब ब्याचलर पार्टी भनेर।
कुनै कुनै साथीहरू हुन्छ नि, अब अफिस जोइन गरे हुन्छ, 5 वर्ष भयो भने अब गेट टुगेदर आएर त्यो सेलिब्रेसन गर्न हुन्थ्यो रहेछ।
अस्ति पनि मैले फोन गरेको थिएँ, अस्ति के को लागि भनेको थिएँ, तर उनीहरू प्लान नगरकोट जाने प्लान भयो।
तर मैले नम्बर पठाउनु भन्नुभएको थियो नि, त्यो
त्यो साथीहरू आउने बिर्स्यो मैले पनि।
के के भएको छ त्यो बेला?
के
मेरो त्यो दाइहरू पनि प्रायः आइरहन्छ, अस्ति पनि आएको थियो नि राजन दाइ।
साथीहरू
त्यस्तै के को लागि हो मलाई दुइटा
अनि रिसेन्टली तिम्रो फेसबुकमा पोस्ट हेरेको थिएँ, यो अलि कतिसम्म रेन्जको चाहिँ ठुलो पिकनिक पनि गर्दो रहेछ नि,
हाम्रो क्यापेसिटी 80 जनादेखि 100 जना सकिन्छ, त्यो चाहिँ नर्मल सकिन्छ।
80 100
अब त्योभन्दा धेरै पनि दुई सिफ्ट गर्नुपर्ने छ, त्यो पनि गरिन्छ। एकैतला अस्ति पनि गऱ्यो, 170 जना जति गऱ्यो।
170।
त्यो भनेको स्ट्यान्डर्ड हो।
स्टुडेन्टहरू प्रायः आउँछ जस्तो लाग्यो।
त्यो बिहान ब्रेकफास्ट खाने अनि माथि हाइकिङ जाने, त्यस्तोहरू बढी आउँछ।
ठिक छैन है।
न त मेरै त्यो होल फ्यामिली चाहिँ पिकनिक लिएर आउने विचार गरेको थिएँ होइन, प्लस 110 20 जना हुन्छ।
भ्याउँछ।
भ्याउँछ अलिकति त्यो त
अलिक गाह्रो हुन्छ, स्पेस पुग्दैन कि। अब 50-60 जना चाहिँ एकदम नर्मली पुग्छ, जब धेरै हुन्छ अलिकति क्राउडेड हुन्छ, अलिक पुग्दैन ठाउँ।
प्लस अब यहीँको कस्टमर पनि आइरहेको हुनसक्छ होइन।
तिनीहरूलाई फेरि हुन्छ।
त्यो कुरा गर्नुपर्छ। पर प्लेट हो,
त्यो पिकनिक भनेको पर प्लेट पर व्यक्ति हुन्छ, पर पर्सन।
पर पर्सन पर प्लेटमा
खायो खायो घुम्न गयो,
यो तलको ठाउँ छ नि त, त्यहाँ पनि पिकनिक गर्नु आउँछ नि।
त्यो सार्वजनिक जग्गा भयो नि अलिक मिल्दैन हामीले गर्नु चाहिँ,
ए साह्रो हुन्छ त्यो, ए किन्ने हो न त्यो एउटा
किन मिल्दैन,
होइन। म सार्वजनिक भने अब
युज गर्नु पाउँछ तर त्यो चाहिँ युज गर्नु पाइहाल्छ नि।
रिजर्भ गर्नु पाएन। कहिले चट्ट चलाउनु पऱ्यो।
मेन त बाटो नै हुनु गयो नि त होइन।
बाटो भयो।
सार्वजनिक के अरे त्यहाँ कि गिरिबन्धु टी स्टेट जस्तै यहाँ त्यस्तै काण्ड मान्छेलाई
सार्वजनिक कब्जा गरेर
सार्वजनिक कब्जा गरेर भने पनि कब्जा गरे यहाँ बुलडोजर आइपुग्दैन,
ड्रोनबाट आउँदाखेरि
ड्रोनबाट आउला फेरि ड्रोन ट्रेनिङ दिएको
डोजर आयो भने यता बाटो जाउँ भने गाडी नै आयो।
खतरा खतरा है, बाटो खोल्दै आउँछ नि त।
झन् फराकिलो हुन्छ त।
झन् झन् फरक हुन्छ।
ट्राई गर्ने
मैले भनेपछि यहाँ पनि त बाटो चाहिँ के गर्ने अब त्यस्तो प्लानहरू त आयो होइन अब, किनभने यहाँ पनि सुन्दर जल पनि त्यो पर्छ नि, केमा के एरियामा पर्छ नि होइन,
बफर जोन के बफर जोनको
रिजर्भ एरिया,
रिजर्भ एरियामा
पर्छ हो।
जङ्गल रिजर्भ हुन्थ्यो यो त। यहाँ त त्यो जहाँसम्म लाग्छ बाटो त्यहाँ पुग्यो भने मैले भने अचम्म भयो कि त अब फरेस्ट रिजर्भ हो त्यहाँ होइन, सेनाले प्रोटेक्टेड एरिया हो नि त। हामी यहाँ भयो, बुढानीलकण्ठ माथि भयो, त्यस्तै एरिया हो नि
त्यो लोकलहरूले त्यो गर्यो होला यहाँ नेटिभहरू,
सायद, त्यही होला के भयो
माथि बस्ती छ नि त, बस्ती हुनाले अब त्यो त बाटो छैन।
किनभने आवाज जानु गाह्रो भयो।
त्यो। त्यहाँबाट अझ पुग्छ कहाँ त्यो चिसापानी
चिसापानी जाने
चिसापानी अनि एउटा के थियो तापद्याम अरू त्यहाँ पनि थियो नि एउटा,
धापड्याङ मेलम्ची सबै
मेलम्ची यहाँबाट जान्छ।
त्यहाँ
ए जान्छ उता चिसापानीबाट जानु मिल्छ।
ए भने चिसापानी हुँदैन जस्तो उता गोसाइकुण्ड पुग्छ।
अर्को एउटा के थियो ठाउँ थियो इन्डियन नाम आउने, अरू कुन चाहिँ ठाउँ जानु यहाँबाट एउटा कस्तो
गोसाइकुण्ड रुट नै भयो त।
धापड्याङ हो
इन्डियन नाम आउँछ अरे,
हेलम्बु हो,
हेलम्बु होइन, कस्तो विषय ठ्याक्क हामी जाँदै जाँदै देख्यो नि
हेलम्बु भनेको त होइन,
होइन, त्यहाँ जाँदाखेरि के थियो नि यहाँ
रसुवा,
आमा याङ्ली
मेलम्ची त हो नि।
अब त्यो हो।
भने अब इन्डियाको जस्तो नाम आउँछ, इन्डियाको ठाउँको जस्तै यो पनि जान्छ र भनेर भन्थेँ मैले।
हेलम्बु
अनि यहाँबाट नगरकोट पनि जान्छ, नगरकोट भयो, साँखु भयो होइन सबै।
नगरकोट, हैबुङ, कहाँ नगरकोट जान्छ, साँखो मिलापछि त मेन बाटो भयो त्यहाँबाट।
अनि अबको धरम नेक्स्ट अपग्रेड गर्ने प्लान चाहिँ के छ त?
अब नेक्स्ट अपडेट भने त्यो केही पनि छैन, अब 2-4 वर्ष रेस्ट हो, जति गर्नु गर्छ अब रुमहरू अलिकति थप्दै जाने।
रुम थपेमा कति माथि तल यतिसम्म जानु पाइन्छ भने के छ लिमिटेसन यहाँ?
यहाँ छ, त्यो 3-4 तलासम्मको छ,
ए हो र, त्योभन्दा माथि जानु नपाइने?
जानु पाउँदैन
सुरक्षित
ठाउँ अनुसार। अलिकति भिरालो जमिन भयो।
भिराल पनि
ए त्यो लोड धेरै हुन्छ भनेर
अब त्यो अब माथि गरी अब हल्का स्ट्रक्चर मात्रै बनाउने हो, त्यो पुरै ट्रसले।
ट्रस हालेर चाहिँ बनाउनु होला होइन। ए त्यस्तो पनि म थाहै थिएन, म त सोची पनि आएको थिएँ, मैले अलिक माथिसम्म तल बनाएर गऱ्यो हुन्थ्यो भन्ने खालको होइन, एउटा आफ्नै सेल्फ क्वेसन।
हुन्छ नि त्यो हो।
ए त्यस्तो लिमिटेसन रहेछ भने
तर पहिल्यै त्यो जग खतरा हुन्थ्यो, पाउँथ्यो फेरि
पाउ त अब उठायो भने 3-4 तला पाउँछ, तर धेरै लोड गर्नु हुँदैन नि त।
भिरमा पनि पऱ्यो।
यहाँ फेरि खोला छेउ पनि भने खोला छेउ हुँदा त्यो रिस्क नै हुन्छ।
ठिक छैन, अब स्ट्रक्चर राम्रो छ, त्यो पनि आफ्नो सेफ्टीको लागि चाहिँ गर्नु हुँदैन।
यो म्याक्स पानी परेको बेला कतिसम्म आउँछ पानी? त्यो उताको बाटो सबै ठिक छ?
ठिक त्यो भिराल चाहिँ कहाँ
छिर्दैन, पहिला छिर्छ अहिले, पहिला जस्तो म्याक्स पानी आउँदैन अहिले, आउँदैन।
आउँदैन?
म्याक्स पानी आए पनि त्यो साह्रै ओह्रालो छ नि त, त्यो फ्लडिङ हुँदै हुँदै बगिहाल्छ कि बरु अलि छाल ठुलो होला त्यति हो क्या, ठुलो हुँदैन जस्तो लाग्छ।
ओह्रालो छ, बगिहाल्छ, बगिहाल्छ, छाल त्यो मात्र
त्यस्तो
सिधै त
सिधै पानी गइहाल्छ नि, रोकिँदैन।
त्यही भइहाल्छ नि,
एउटा ओह्रालो त हो नि, मान्छेले पानी
साह्रै साह्रै सब झर्नै झर्ना त छ होइन।
अघि कसले महेन्द्रले भन्नुभएको थियो कि माथिको ड्याम के भन्छ फुट्यो भने त
त्यो फुट्यो भने चाहिँ अब ड्याम फुट्यो भने त गइहाल्छ।
एकछिनको लागि भरेर आएर लग्यो भने लग्यो, लगेन भने पछि
अगाडि बग्ने यता फ्लो छ भने त खासै त्यति असर पनि नपर्दैन।
पर्दैन।
भिरालोमा अलिकति रिस्क हुँदैन, अलिकति सम्म मात्र हो।
भिरालोमा अब डाइरेक्सन के खसेर कुनै ढुङ्गाले छेक्यो होइन, अब
त्यो पानी
ठिक हो नि, डाइभर्ट भयो।
फ्लो यता भयो भने अब टेन्सन भयो कि अरू
एकजना पानीले बाटो कहाँ खोज्छ त्यो त्यति
त्यही भनेको
त्यही हो,
उसले त पहिल्यै भएको बाटो गइहाल्छ सर, त्यहाँ अवरोध भएको
जान दिइहाल्यो। अवरोध भयो भने अब
फोर्थ भएपछि फेरि अर्कै बाटो रोक्न सक्छ नि त।
होइन।
आफ्नै बाटो जान्छ,
जबसम्म त्यसको फ्लो स्टप हुँदैन ऊ त्यसमै जान्छ कि।
गइरहन्छ।
जब त्यहाँ केले अब ब्लक गर्यो अनि उसले चाहिँ अल्टरनेटिभ खोज्छ नि त, त्यहाँबाट बल्ल हुने कि।
सकेसम्म त्यसलाई हटाउँछ, हटायो भने
त्यो मिलम चेम भएको थियो नि त, सबै बाटो छेकेर जताततै पनि
पुरानो बाटोभरि पुरै डाँडाबाटै पुरा आएको थियो होइन, कस्तो भिडियो पनि
भनेपछि लोकेसनमा चाहिँ एकदम खतरा ठाउँमा चाहिँ हाम्रो साथीले खोलेको छ, पानीको पनि त्यति टेन्सन छैन, 24 our water service हुने होइन। अब के चाहियो?
खेलिरहेको छ त्यहाँ तल।
बत्ती कतिको जान्छ?
जान्छ। त्यो होटल लाइन हुनाले बत्ती जान्छ।
मेरो मतलब यो बत्ती निभ्ने लोड सेडिङहरू चाहिँ
ए त्यस्तो लोड सेडिङ छैन अरे पहिला जस्तो।
यहीँ तर्फ विद्युत प्राधिकरण रहेछ,
यहीँ छ
अनि त्यो टर्बाइनै यही हो
सुविधाजनक।
टर्बाइन।
होइन, माथि त्यो पाइप जुन देख्छ त्यही त हो।
त्यो ठुलो
एकचोटि हामीले त्यो स्कुलबाट त्यो चिठी ल्याएर हेरेको थियौँ भित्र, ठिकै छ पावर हाउसमा।
पावर स्टेसन पनि यहीँ छ।
त्यो धेरै ठुलो छैन टर्बाइन, अब
त्यस पहिला लोड सेडिङ 18 घन्टा कति कति घन्टा हुन्थ्यो नि, त्यो बेला यहाँ चाहिँ 3-4 घन्टा मात्र हुन्थ्यो।
यहीँको हो, यहाँको लोकललाई दिनु पऱ्यो नि।
यहाँ त म अवस्था छु
लामो पाइपलाइन
तर म्याक्सिमम् 6 घन्टासम्म भएको छ, त्यो धेरै भएको छैन।
है, 18 घन्टासम्म
त्योभन्दा पनि भूकम्प बेला याद छ मलाई, पहिले याद छ यस्तो सुटकेस जस्तो आउँथ्यो नि इमर्जेन्सी लाइट,
इमर्जेन्सी
इमर्जेन्सी
त्यो बोक्ने दुई चारवटा होइन, गाडीमा राख्ने, किर्तिपुर गएर चार्ज गर्ने। किर्तिपुरमा भूकम्पले इफेक्ट गरेको थिएन नि त, उहाँको ससुराली त्यहाँ महेन्द्र, त्यहाँ गएर त्यो डब्बाहरू चार्ज ल्याउने कि घरमा
ए त्यहाँ गएर गाडी चार्ज गर्ने।
ए
4 दिन जति चलायो। त्यसरी
विषय पनि ठ्याक्कै गुड लोकेसनमा चाहिँ जस पारेछ। रुम पनि अब यहाँ जस्तै विभिन्न स्टाइलको रुम छ, एउटा ग्रुप रुम भन्ने छैन, अनि एउटा त्यो अब डिलक्स रुम भइहाल्यो।
कपाल डिलक्स रुमहरू, फ्यामिली रुम भयो।
प्राइसिङ हिसाबले पनि त्यस्तो महँगो पनि छैन है रुमहरू चाहिँ।
महँगो ठिक, धेरै ठिक महँगो छैन, जुन रिजनेबल छ नि, एफोर्ड गर्न सक्ने मिडियम खालकोलाई त्यस्तो ठिक छ।
अनि यहाँबाट राम्रो के छ भनेपछि जस्तै अब हुन त बाहिर पनि गर्छ होइन, जुन हामी यो आइडेन्टिफिकेसन भेरिफिकेसन गर्छ नि अन्डर एजहरू,
उठाएर आइडी चाहिँ इन्ट्री गर्दैन, त्यो चाहिँ आइडी कार्ड।
नागरिकता ए
लेडिज कपाल आयो भने 18 वर्ष कटेको हुनुपर्छ।
ए अँ अबि
अब रुम इन्ट्री गर्ने बित्तिकै आइडी कार्ड चाहिँ हामीले लिनुपर्छ, चाहे जुन एजको होस् आइडी कार्ड फिलअप गरेपछि मात्र हामी रुम इन्ट्री गर्छौँ।
ए नाइस, मलाई पनि
विदाउट आइडी छैन भने चाहिँ मिल्दैन।
हामी के हामीलाई आइडी चाहिँदैन।
साथीभाइमा जुन जुन चिनजान छ नि त्यसलाई त अब छुट भइहाल्छ होइन। त्यसमा अब कन्टिन्यू केस आउँछ, आइडी कार्ड इन्ट्री नगरिकन हामीले रुम चाहिँ दिँदैन।
नाइस डिसिप्लिन
यो भनेको आफ्नो सेफ्टी प्रोटोकल फलो गरेको हो।
आफ्नो हो।
को मान्छे आएर बस्यो कि हामी रेकर्ड चाहिन्छ हामीलाई।
अझैले सेकेन्ड सेफ्टी पनि राखेको त्यहाँ यत्रो ठुलो त्यो खुर्पा।
त्यो त एट्याक मोड हो त्यो। मैले त्यो धनुष बाण पनि देखेँ त्यहाँ अर्को के
यो होइन, यो फेरि त्यस्तोमा एकदम इन्ट्रेस्ट भएको मान्छे होइन। यसले अब हामीले जापानमा अहिले हेलिकप्टर किनेको थिएँ, आरसी हेलिकप्टर यत्रो ठुलो होइन, त्यो चौरमा लगेर उडाएको बाबा त्यो रियल हेलिकप्टर जस्तो त्यो भुइँमा हावा फ्याँक्छ नि, कस्तो दामी कहाँ गयो त्यो हेलिकप्टर?
ए
पहिला कता हो त्यो छ है?
त्यो छ, त्यो पखेटा भएको छ,
पखेटा भाँच्यो त
ए यहीँ कता पहिला डिस्प्ले पनि गरेर अरे पहिलाको पालि
छ अलिकति छ कम्तीमा।
उडाउँ न।
त्यहाँ उडाउँ न जापान हामी रुमको बाहिर यसले उडाउनु खोजेको, सँगै त्यो BMW गाडी के को गाडी महँगो गाडी होइन, बाइचान्स ल्यायो त करोडौँ क्षतिपूर्ति दिनु पर्थ्यो, त्यहाँ उडाएको।
होइन उहिले नि त, उहिले भनेको अहिले त त्यो ड्रोन टेक्नोलोजी कहाँ पुगिसक्यो नि त है।
तर ड्रोनको रमाइलो र त्यो हेलिकप्टर रमाइलो फरक,
उहिले भने धेरै महँगो थियो नि, अहिले पनि सस्तो होला।
छुट्टै थियो,
चलाउनु गाह्रो थिएन।
होइन त्यो बेला खतरा थियो भने नि राम्रो थियो, झन् अब रफ थियो नि त। अहिले त कहाँ कहाँ
कस्तो थियो यत्रो यत्रो थियो होला त्यो लेन्थ है कि
त्यतै हो।
जे भए पनि के भन्छ जापानिज सामान थियो, खतरा थियो।
खतरा
होइन त्यो भनेको होइन कि टेक्नोलोजी के त्यो ब्रसलेस मोटर्सहरू अहिले त्यो हाई आरपिएम मोटर थिएन नि त।
टेक्नोलोजी
अहिले त त्यो ड्रोन जसको हातमा हुन्छ होइन।
छ अहिले त।
अनि अब त्यो बेला मैले त्यहाँ अब मेरो आफन्तको घरमा गएँ, 4-5वटा हेलिकप्टर कि एउटाको 45-60 हजार पर्छ होला रिच गाइज, कस्तो लाग्ने
is rich also,
म रिच छैन, म एकदम नर्मल छु, रिच छैन।
क्यान सी होइन,
मनको रिच छ त्यहाँ केटो फेरि एकदम।
मन परेन रहेछ।
मनको रिच छ तर नो कम्प्रोमाइज इन डिसिप्लिन होइन त।
अनि त्यो भनेको चाहिँ जसले अब बिजनेस अथवा आफ्नो केही रन गर्छ त्यसलाई चाहिन्छ जस्तो लाग्यो, किनभने आफै डिसिप्लिनमा नबसेमा त अभियसली होइन ऊ नै छैन, हामी बस्नु बसेर नगरे त्यहाँबाट चाहिँ बिग्रेर आउँछ जस्तो लाग्यो।
त्यही छ, त्यो बिग्रिन्छ। अब स्टाफको घरमा पनि छोड्नु मिल्दैन, त्यो चाहिँ एकदम यस्तो।
आफू भरमा त छोड्नु मिल्दै मिल्दैन। त्यो त
कति डुबिरहेको छ है रेस्टुरेन्टहरूले बिक्रीमा।
मैले त आफै स्कुलमा हेर्दा पनि अब कहिले आफू निस्किँदाखेरि त्यो भइहाल्ने, अलि ल्याप्स भइहाल्ने कि ल्याङलुङ गरिहाल्छ कि।
पहिला लापरवाही चाहिँ
अनि ट्रस्ट पनि गर्नु हुँदैन कि। जस्ट कुनै दिन भनौँ ल एज अ स्टाफ र बस बसेर खाइयो, त्यो आफ्नो ठाउँमा छ, काम बेला चाहिँ काम, boss is boss, that is necessary जस्तो लाग्छ मलाई चाहिँ।
त्यो जानुपर्छ।
पर्सनल लाइफ होइन प्रोफेसनल लाइफलाई चाहिँ मजाले मेन्टेन गरेर राख्ने।
फुर्सद बेला ल ठिक छ,
जापान जस्तो के काम गर्ने बेला टेन्सन टेन्सन हुन्छ, 8 बजी 8 बजी अब नबिखाइ गयो भने साथी त्यो चाहिँ राम्रो हो कि।
एउटा रमाइलो त्यो चियर्स गर्दा पनि ठ्याक्क तल गर्नु पनि
त्यो त अब यो खामपाइनो रुल भनेर चेस गर्दाखेरिको रुलमा अब लेभल बेसिसमा आफ्नो ग्लास राख्नुपर्ने कुरा। त्यो डिसिप्लिन कुरामा त जापानमा चाहिँ केही त्यो छ नि भन्ने ठाउँ नै छैन नि, भेरी वेल Maintain.
डिसिप्लिन तर चाहिन्छ। So that is there is a reason for that भनौँ न, के कारणले गर्दा त्यसो भएको भने त त्यतिले गर्दा पनि एटलिस्ट जस्तो फ्रिली भए पनि एउटा त्यो थियो क्या यस्तै ल है ठ्याक्कै याद आयो। उता जापानकै कुरा, इन्डियन हो, इन्डियनहरूको पार्टी भइरहेको थियो, अनि खायो सबै खुल्ला गर्दा कि धेरै अब 108 एकजना थियो हाम्रोमा चाहिँ। अनि कस्तो पारा के होइन उनीहरूको पारा, त्यो मेरो बस हेरै हेरै हुन्छ नि त्यो, अब देखा देखा गर्छ लागेको बसले पानी खनाइदिने कि त्यो हुन्छ नि नाचे जस्तो गरेर पकाइदिने कि त्यो रिस निकाल्यो कि
ए
ए
त्यस्तो होइन। त्यति साह्रो त त्यो कस्तो त्यो फ्री छोड्यो भने त्यसो गर्नु भन्दैन नि त।
फ्री छोड्यो भने आउँछ
जापानिजमा त्यो जुन चेस गर्दा पनि याद गर्नुपर्छ त्यसलाई,
ए
हो।
म त इन्डियनहरू आएको गुर्खा खाएर थालेँ कि इन्डियनहरू आएकोले गर्दा गुर्खा खाएर थालेँ के हो।
फ्री छोड्यो भन्दैमा त्यो हुन्छ हँ त्यो थियो नि हो ट्रेन स्टेसनमा त्यो
त्यो पनि छ, त्यो टोइलेटमा चाहिँ तैँले भन्नु त्यही हो।
एकचोटि कहाँ हो त्यस्तै होइन त्यो। अनि ठ्याक्कै मैले त केही भनेन, म त भर्खर गएको थिएँ, मेरो बाउले भनेको थियो कि तिमीहरू यहाँ आउनु पाएपछि तिम्रो पारा देखाइहाल्नु पर्ने नि भन्थ्यो कि त्यो ट्रेन स्टेसनभित्र टोइलेटमा त्यही पनि।
ओके then अब कुराकानी त यस्तै हुन्छ। हामी साहुबाट भनौँ न, साहुबाजीबाट के कस्तो छ भए अफर?
अफर दिनु ल
अब अफर हो, तपाईँहरू आउनुहोस् होइन, यो शान्त वातावरणमा फ्यामिली लिएर आउनुहोस्, कपाल पनि आउनुहोस्, बस्न धेरै आनन्द छ, त्यस्तो धेरै महँगो पनि छैन सोचे जस्तो, खानेकुराहरू एकदम फास्ट अनि राम्रो छ यहाँको चाहिँ, त्यही हो भन्नुपर्ने चाहिँ।
खानेकुराको ग्यारेन्टी त हामी पनि दिन्छौँ भनेपछि होइन। अब मल्टिपल टाइम हामी आएका छौँ भने खानेकुरामा चाहिँ कहिले पनि अब कम्प्लेन चाहिएन, एकदम मिठो बनाउँछ यहाँ र सर्भिस त भइहाल्यो। मेन भनेको एम्बियन्स चाहिँ एकदम राम्रो छ, शान्त, जसलाई चाहिँ शान्त वातावरण मनपर्छ बेस्ट रेकमेन्ड चाहिँ यही हुन्छ। किनभने अब हाम्रो सहर एरियाबाट त्यति टाढो पनि छैन, अहिले त बाटो पनि गजब छ, 20 मिनट्सको डिस्टेन्समा चाहिँ खरर एकैचोटि
है सर।
आइपुग्छ।
पुग्छ। त्यसले गर्दा चाहिँ सिजन सुरु भयो, अहिले रिजर्भेसनको लागि चाहिँ अब फोन नम्बर ठ्याक गर्नु होला, हामी पछि कुरा गर्छौँ।
मेन त सिजन सुरु भयो रिजर्भ गर्ने। ठ्याक्कै त्यो पछाडिको भिडियो पनि राख्नु पर्ला अहिले एकछिनमा, खिचे छैन भिडियो खिचेँ।
हजुर त्यो राख्नु चाहिँ
माथि रुम खाली छ के छ त्यो
त्यो खाली छ अहिले।
है एकछिन भिडियो।
भिडियो त हामीले साथी खोलिदिइहाल्नुहुन्छ नि।
उसले पठाइहाल्छ।
ठिक छ, के चाहिँ हुन्छ
त्यसले अघि लाइक
क्लोज।
ओके, आजको लागि चाहिँ हाम्रो फर्स्ट डे आउटडोर सुट चाहिँ हामी गर्न आएका छौँ भने अब फर्स्ट टाइम हो, फर्स्ट ट्राई हो।
उहाँलाई धेरै धन्यवाद।
फर्स्ट क्लाइन्ट हो।
आउट अफ हुन्छ नि no preparation.
Out of the no on the blue भन्छ, आउट अफ ब्लू भनेर हिजोको आज गरेँ आउँछु है भन्यो भने ओके आइज भन्ने खालको है। त्यसले गर्दा पनि हामीले चाहिँ यो आजको सुट चाहिँ पोसिबल भएको छ, त्यसले thank you for that.
Okay, thank you.
आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दै त्यसलाई अझ धेरै धेरै धन्यवाद होइन। अन्त साथी नै हो, हामी त दाइ हो एक्चुली भन्नुपर्दा, तर पनि अब जापानमा सँगै बसेले एकदम क्लोज कि साथी जस्तै।
साथी दाइ हो।
त्यो भनेपछि ठाउँमा दाइ पनि भन्छौँ, कहिले अब कहिले धरम दाइ आउँछ, कहिले धरम मात्र आउँछ,
दाइ जस्तै।
कोही कोही त भन्छ होइन।
भन्छ, कहिले तिमी आउँछ, त्यो फ्लक्चुएट बस्छ कि त्यो आफ्नो ठाउँमा छ। त्यसले thank you for today. अब नेक्स्ट हाम्रो आउटडोर सुट चाहिँ हिजो भने जस्तै हामीले कहाँ त्यो युएनको स्टेटमा भनौँ सिकामी छेमा चाहिँ गर्नेछौँ hopefully.
उता युएनको सिकाउने
So stay tuned for that and thank you for today है।
ल thank you है, धेरै धन्यवाद।
ल लास्ट।
टाइम दिनुभएकोमा।
बाबा।
Curious for signing out, bye.
हाम्रो भिडियो हेरेर आउनेहरूलाई अलिक डिस्काउन्ट दिँदै।
Curious Frogs signing out, bye bye.
No gift दिनु बाँकी।
Oh, I'm so sorry.